र त्यो सोमा तपाईँको रासोपाका केही माननीयहरू जानुभएको र सुटिङ गरिसक्नु भएको थियो। सोको ट्रेलर रिलिज भइसकेको छ। रिलिज भइसके पछाडि रासोपाले यतिखेर आपत्ति जनाएर त्यहाँको चाहिँ तपाईँको अब प्रेस काउन्सिलमा मुद्दा हालेर त्यो जति पनि अब भिडियोहरू सुट गरेको छ, खिचिएको छ, तिनीहरूलाई डिलिट गर्न लागेको अवस्था छ। यति बेला तपाईँको आम निर्देशकहरू, कलाकारहरू रुष्ट भएको अवस्था छ। किनभने कुनै पनि एउटा सरकारमा भइसकेको पार्टीले सामान्य किसिमको व्यङ्ग्य मिमिक्रीहरू पनि पचाउन सकेन भन्ने खालको कुराहरू आएको छ। तपाईँ पनि कलाकार हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ भोला काका यो विषयमा?
उहाँहरू अब हामीले भोट दिएर देशको लागि र जनताको लागि केही गर्नुहुन्छ भनेर हामीले भोट दिएर पठाएका नेताज्यूहरू गएर चाहिँ के अरे कमिटी के अरे चाहिँ ऊ दरबारमा गएर खेल्ने होइन।
हजुर हजुर, कमेडी दरबार। हजुर हजुर, हो हो,
देशको र जनताको सेवा गरेर हामीले भोट दिएर पठाएको कि उहाँलाई कमिटी दरबारमा फिल्म खेल्नलाई पठाएको?
हजुर।
म यसरी बुझ्छु है पहिलो प्रश्न।
पहिलो प्रश्न चाहिँ हो हो।
अनि त्यसपछि गएर खेलिहाल्नुभयो, खेल्न त होइन।
हजुर हजुर,
अब यो सिरियल फिल्म के अरे चाहिँ कमिटी दरबार के अरे सबैजना जान्छन् खेल्छन् होइन।
हो,
जस्तै अस्ति नै गएर हाम्रो केपी बाले पनि खेल्नु भएको थियो होइन, फिल्म खेल्नु भएको थियो होइन।
हजुर हो, एउटा फिल्म खेल्नु भएको थियो होइन? हजुर हो,
यो फिल्म खेल्न त सबैलाई इच्छा हुन्छ, चाहना हुन्छ होइन। अब फिल्म खेलेर सुटिङ गरेर अब त्यो एडिटिङमा लागिरहेछन् होइन।
हजुर हजुर हजुर
यो मैले गरेको भएन, यो राम्रो हास्य व्यङ्ग्य, यो नराम्रो भयो, यो भयो, यसलाई काट, यसलाई छाँट, ऊ यो गर भन्ने चाहिँ उहाँहरूको हक अधिकार छैन।
हजुर हजुर,
कि गएर खेल्नै हुँदैन है। त्यो उहाँले रोल गर्दाखेरि मलाई यो रोल सुट खाँदैन, भोलि मलाई लाज हुन्छ भनेर त्यही बेला नगर्नु पर्थ्यो होइन।
हजुर हजुर हो। अब राजु पाण्डे जस्ता माननीयहरू जानुभएको थियो त्यहाँनिर होइन। अब दबाब त तपाईँको माननीयको होइन, पार्टीको हुइमा आयो। पार्टीले चाहिँ अब तपाईँको प्रेस काउन्सिलमा उजुरी हाल्यो क्या।
अब त्यो चाहिँ नि सुटिङ भइसकेको छ, एडिटिङ भइसकेको छ, सबै कुरो भइसकेको छ। अब त्यसमा त उहाँहरूले खेल्नुभयो, उहाँहरूले अब त्यसलाई काट्नु पऱ्यो, रोक्नु पऱ्यो भन्नुहुन्छ त क्षतिपूर्ति दिनु पऱ्यो होइन।
ए क्षतिपूर्ति दिनुपर्छ काका उसो भए।
ल अब हामी कलाकारको त के हुन्छ भने हामीलाई बोलाइन्छ, नियुक्त गरिन्छ, खेल्न आऊ भनेर भनिन्छ। त्यसपछि घरको स्वास्नीले स्वीकृति दिन्छ दिन्न, तिम्रो लभर छ कि छैन, श्रीमतीले भोलि डिस्टर्ब गर्ने, लभरले डिस्टर्ब गर्ला।
हजुर हजुर,
त्यति बेला हामीले चाहिँ अब वर्कसप गरेका हुन्छ, रिहर्सल गरेका हुन्छौँ, अनि सुटिङमा जान्छौँ होइन।
एकदम हो हो,
हाम्रो पैसा लगानी खर्च भइसकेको हुन्छ।
भइसक्यो हुन्छ
उसको लभरले चाहिँ त नखेल भनेर रोकिदियो भने त हाम्रो त क्षतिपूर्ति कसले दिने? हाम्रो फिल्मै बिग्रिन्छ, कथा बिग्रिन्छ।
एकदम हो हो हो। अब हिजोको दिनमा मदन कृष्ण हरिवंश जस्ता कलाकारहरू लगायत तपाईँको चाहिँ अब के अरे विभिन्न किसिमका चाहिँ अब हाम्रो सीताराम कटेल धुर्मुसदेखि लिएर सारा मान्छेहरू अब नेताहरूको मिमिक्री गरेर होइन, मनोज गजुरेलहरू उहाँहरू तपाईँको हास्य व्यङ्ग्य गरेर नै चर्चामा आएको हो होइन।
हजुर हजुर आएका छन्।
भनेपछि अब रासोपाका माननीयहरूलाई तपाईँको चाहिँ भनौँ न मिमिक्री गर्न नपाउने हो, व्यङ्ग्य गर्न नपाउने हो?
खोइ तिनीहरूले चाहिँ त्यो उसमा चाहिँ त्यो के अरे के भन्छ के अरे त्यो उसमा बोर्ड मिटिङमा संसद भवनमा कुटाकुट गर्छन्, चाकाबाट ठेल्छन्, कोही मान्छे चाहिँ गाईले के अरे चाहिँ साँडे खोजेको छ, मान्छे माथि चढ्छन्, त्यो चाहिँ राम्रो भयो।
हजुर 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 हजुर,
यो फिल्ममा कमेडी के अरे चाहिँ सुटिङ गरेर नराम्रो भयो?
त्यो त यो त सुटिङ त हो एउटा होइन।
सुटिङ हो यो, देश विदेशमा हेर्छन्, जनताले हेर्छन्, दर्शकले हेर्छन्, विश्वले हेर्छन्।
हो हो,
उहाँहरू पनि कलाकारमा नाम हुन्छ, उहाँहरू मर्दा पनि कीर्ति रहन्छ, उहाँको छोराछोरी नाति नातिनीले हेर्छन् होइन।
हजुर हजुर हजुर, एकदम
म पनि त्यही कीर्ति कमाउन लागि परिरहेको छु।
हजुर हजुर,
अब त्यो अघि भन्नु हास्य व्यङ्ग्य कलाकार के अरे ऊ ठुलो कलाकार छ राजाको उसको मनोज गजुरेल, लु भन्नु त मनोज गजुरेलको त्यत्रो नाम छ, वाह वाह छ।
के अरे मनोज गजुरेल। हजुर हो हो,
के अरे मैले आज बिहान पनि हेरेको थिएँ, मनोज गजुरेलले बिपी र को भएर के अरे गरेको हो।
एकदम हजुर हो हो। पूर्व राजाको गर्नु भएको छ उहाँले, डोनाल्ड ट्रम्पको गर्नु भएको छ, सी जिनपिङको गर्नु भएको छ, सबैको गर्नु भएको छ त।
हो। अनि यो यिनीहरूलाई चाहिँ कुण्ड कुण्ड पानी मुन्ना मुन्ना बुद्धि, त्यो संसद भवनमा के अरे चाहिँ कुटाकुट गर्ने, कुर्सी हरान गर्ने, मान्छे ठ्याक्कै चाकाबाट उचाल्ने, त्यो गर्ने राम्रो भयो।
हजुर हजुर, एकदम तथा नाम बोल्ने होइन, हात भाँच्छु भन्ने, खुट्टा भाँच्छु भन्ने।
जसराम बोल्ने भाँच्यो भने गाला गरौल गर्ने, यिनीहरू कुन यो मैले त म त भन्छु यो त यो हाम्रो तराईतिर मधेसी डुमहरू दुसाधहरू हुन्छ, छोटे मान्छे मुसा खाने जात, त्यसले मात्र त्यस्तो गर्छन्।
ए हजुर हजुर हो है,
हामीले त अब सभासद बनाएर भोट दिएर यो देशको लागि केही गर्न भनेर पठाएको, यो त संसद भवनमा कुटाकुट गर्छन्, देवता नाम बोल्छन्।
हजुर हजुर,
अब के भन्नु राम्रो?
त्यही त हो हो।
अब भद्रगोलका तपाईँको पाँडे बालेन निकट मानिन्छ, बालेनका साथी मानिन्छ होइन।
हजुर
यति बेला उहाँको के काण्ड बाहिर निस्किएको छ भन्दाखेरि बालेनको साथी पाँडे होइन, उहाँले चाहिँ तपाईँको के गर्नुभएको छ भन्दाखेरि यति बेला सरकारी जुन चाहिँ सेतो प्लेटको गाडी हुन्छ, सरकारी गाडी, त्यसलाई चेन्ज गरेर रातो बनाएर निजी गाडी बनाएर चलाएको भन्ने कुरा चाहिँ यतिखेर सबै ठाउँमा छ्यापछ्याप्ती बाहिर आइरहेको छ।
हजुर हजुर हजुर
यो एउटा कलाकार पनि हो उहाँ होइन, अब चाहिँ प्रधानमन्त्रीज्यूको उहाँको साथी पनि होला, यारी होला, दोस्ती होला, तर सरकारी गाडी यसरी दुरुपयोग गरेर तपाईँको प्राइभेट बनाउनु, व्यक्तिगत बनाउनु कतिको जायज लाग्छ तपाईँलाई?
हजुर हजुर। मलाई त के बुझ्दैछु भने हेर्नुहोस्, त्यो बरु त्यही गाडीलाई बुलबुकै नभए लाइसेन्सै नभए पनि केही रिनु नभए भए पनि त्यो नभए पनि बरु चलाएको भए त्यो बेस हुन्थ्यो।
हजुर हजुर हजुर।
उहाँले त प्लेट नम्बरै फेरेर लिपेर सुल्टोलाई उल्टो बनाएर सरकारी गाडीले प्राइभेट गराएर यो त अब
फेरेर एकदम राज्यको दोहन भएन।
राज्यको दोहोर पनि भयो। त्यसपछि उहाँ त एकदम कलाकार मान्छे दुई नम्बरी गरेर उहाँ सिपालु हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर।
त्यसैले सरकारी गाडीलाई प्राइभेट नम्बर प्लेट लगाउने, नम्बर प्लेट फेरि त्यो नम्बर प्लेटमा फेरि इन्जिनमा नम्बर हुन्छ, त्यहाँ पनि यसो टाँका हाल्न लगाएर उ गरेर नम्बर पनि फेर्छन्।
हुन्छ हुन्छ, हो हो। हजुर हजुर
अनि उहाँको यो पेसा चाहिँ मलाई राम्रो लागेन।
हजुर, हो हो।
उहाँ कलाकार भएको मान्छेले होइन, हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ साथी भएको जस्तो मान्छेले त्यस्तो काम गर्नुहुन्छ?
अब के छ बालेनजीले? हजुर हजुर, त्यही त।
यो निर्जला लज्जास्पद काम कुरा त्यो बालेनलाई किन यसमा जोडेको?
हजुर हजुर,
बालेनको नाम किन बदनाम गरेर? बालेनको साथी भनेर हुन्छ? अब बालेन मेरो भाइ हो, अब मैले चोरी डकैती गरौँला, ऊ गरौँला, है ज्यान मारौँला, ए बालेनको दाजुले यसो मारो भन्न पाइन्छ?
त्यही त, हो हो। सिंहदरबारलाई तपाईँको नाम गरौँला होइन, अथवा टुँडिखेलै तपाईँको नाम गरिदिउँला।
अनि त्यस कारण बालेनको नाम चाहिँ तपाईँहरू पनि पत्रकारज्यूहरूले मेरो बिन्ती छ, बालेनको नाम यसमा नजोडिदिनु, नगादिनु होला।
वरिष्ठ कलाकार भोले भण्डारी यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। भोला सर नमस्कार, स्वागत छ तपाईँलाई सम्पूर्ण मिडियामा।
नमस्कार नमस्कार, मेरो पनि तपाईँहरूलाई बुरी बुरी धन्यवाद। यो देशको विषयमा केही कुराहरू बोल्ने मौका दिनुभएकोमा सबै हजुरहरूलाई धन्यवाद।
भोला काका, यतिखेर ठ्याक्कै तपाईँको चाहिँ कमेडी दरबारमा जहाँनिर तपाईँको चाहिँ अब एकदमै कमेडी सो नै कमेडी हो होइन, अब धेरै मिमिक्री गरिरहेको हुन्छ, धेरै हास्य व्यङ्ग्य गरिरहेको हुन्छ र त्यो सोमा तपाईँको राजसभाका केही माननीयहरू जानुभएको र सुटिङ गरिसक्नु भएको थियो। सोको ट्रेलर रिलिज भइसकेको छ। रिलिज भइसके पछाडि रासोपाले यतिखेर आपत्ति जनाएर त्यहाँको चाहिँ तपाईँको अब प्रेस काउन्सिलमा मुद्दा हालेर त्यो जति पनि अब भिडियोहरू सुट गरेको छ, खिचिएको छ, तिनीहरूलाई डिलिट गर्न लागेको अवस्था छ। यति बेला तपाईँको आम निर्देशकहरू, कलाकारहरू रुष्ट भएको अवस्था छ, किनभने कुनै पनि एउटा सरकारमा भइसकेको पार्टीले सामान्य किसिमको व्यङ्ग्य मिमिक्रीहरू पनि पचाउन सकेन भन्ने खालको कुराहरू आएको छ। तपाईँ पनि कलाकार हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ भोला काका यो विषयमा?
हजुर। उहाँहरू अब हामीले भोट दिएर देशको लागि र जनताको लागि केही गर्नुहुन्छ भनेर हामीले भोट दिएर पठाएका नेताज्यूहरू गएर चाहिँ के अरे कमिटी के अरे चाहिँ ऊ दरबारमा गएर खेल्ने होइन,
हजुर हजुर, कमेडी दरबार। हजुर हजुर, हो हो।
देशको र जनताको सेवा गरेर हामीले भोट दिएर पठाएको कि उहाँलाई कमिटी दरबारमा फिल्म खेल्नलाई पठाएको?
हजुर, पहिलो प्रश्न चाहिँ हो हो।
म यसरी बुझ्छु है पहिलो प्रश्न। अनि त्यसपछि गएर खेलिहाल्नुभयो, खेल्न त होइन।
हजुर हजुर,
अब यो सिरियल फिल्म के अरे चाहिँ कमिटी दरबार के अरे सबैजना जान्छन् खेल्छन् होइन।
हो।
जस्तै अस्ति नै गएर हाम्रो केपी बाले पनि खेल्नु भएको थियो होइन, फिल्म खेल्नु भएको थियो होइन।
हजुर हो, एउटा फिल्म खेल्नु भएको थियो होइन? हजुर हो।
यो फिल्म खेल्न त सबैलाई इच्छा हुन्छ, चाहना हुन्छ होइन। अब फिल्म खेलेर सुटिङ गरेर अब त्यो एडिटिङमा लागिरहेछन् होइन।
हजुर हजुर हजुर
यो मैले गरेको भएन, यो राम्रो हास्य व्यङ्ग्य, यो नराम्रो भयो, यो भयो, यसलाई काट, यसलाई छाँट, ऊ यो गर भन्ने चाहिँ उहाँहरूको हक अधिकार छैन।
हजुर हजुर, अँ
कि गएर खेल्नै हुँदैन है। त्यो उहाँले रोल गर्दाखेरि मलाई यो रोल सुट खाँदैन, भोलि मलाई लाज हुन्छ भनेर त्यही बेला नगर्नु पर्थ्यो होइन।
हजुर हजुर हो। अब राजु पाण्डे जस्ता माननीयहरू जानुभएको थियो त्यहाँनिर होइन। अब दबाब त तपाईँको माननीयको होइन, पार्टीको हुइमा आयो। पार्टीले चाहिँ अब तपाईँको प्रेस काउन्सिलमा उजुरी हाल्यो क्या।
अब त्यो चाहिँ नि सुटिङ भइसकेको छ, एडिटिङ भइसकेको छ, सबै कुरो भइसकेको छ। अब त्यसमा त उहाँहरूले खेल्नुभयो, उहाँहरूले अब त्यसलाई काट्नु पऱ्यो, रोक्नु पऱ्यो भन्नुहुन्छ त क्षतिपूर्ति दिनु पऱ्यो होइन।
ए क्षतिपूर्ति दिनुपर्छ काका उसो भए।
लौ अब हामी कलाकारको त के हुन्छ भने हामीलाई बोलाइन्छ, निम्तो गरिन्छ, खेल्न आऊ भनेर भनिन्छ। त्यसपछि घरको स्वास्नीले स्वीकृति दिन्छ दिन्न, तिम्रो लभर छ कि छैन, श्रीमतीले भोलि डिस्टर्ब गर्ने, लभरले डिस्टर्ब गर्ला।
हजुर हजुर।
त्यति बेला हामीले चाहिँ अब वर्कसप गरेको हुन्छ, रिहर्सल गरेको हुन्छ, अनि सुटिङमा जान्छौँ होइन, हाम्रो पैसा लगानी खर्च भइसकेको हुन्छ।
एकदम हो भइसक्यो हुन्छ।
उसको लभरले चाहिँ त नखेल भनेर रोकिदियो भने त हाम्रो त क्षतिपूर्ति कसले दिने? हाम्रो फिल्मै बिग्रिन्छ, कथा बिग्रिन्छ।
एकदम हो। अब कमेडी दरबारका तपाईँको निर्देशक अब के अरे त्यहाँनिर जो हुनुहुन्छ होइन, उहाँले तपाईँको यतिखेर के छ भन्दाखेरि त्यहाँनिर दरबारमा तपाईँको निर्देशकको रूपमा विकी अग्रवाल चिन्नुहुन्छ होला तपाईँले होइन।
हजुर हजुर हजुर
अब उहाँले के गुनासो गर्नुभएको छ भन्दाखेरि पक्कै पनि हामीले लामो समय स्क्रिप्ट लेखेका हुन्छ, त्यसमा मेहनत गरेको हुन्छ, सुटिङ गरेको हुन्छ, अब यो सिनहरू काट्दाखेरि ठुलो क्षति हुन्छ भन्ने हिसाबले बोल्नु भएको छ।
हो त हो त नि त। स्क्रिप्ट लेख्ने मान्छे 2 लाख 3 लाख 4 लाख 5 लाख दिनुपर्छ। त्यसपछि वर्कसप हुन्छ, रिहर्सल हुन्छ, त्यसपछि सुटिङ हुन्छ।
हजुर हजुर।
अब कहाँको जोमसोमको सिनमा आयो हुन्छ, अब चौरेगाईको सिनमा आयो हुन्छ, तराईको रेलको सिनमा आयो हुन्छ, प्लेनको एयरपोर्टको सिनमा आयो हुन्छ, हेलिकप्टरबाट हम्फाल्न पर्ने सिनमा आयो हुन्छ। निखिल उप्रेतीले 7 तलाबाट हम्फालेको थिए, निखिल उप्रेतीको हात खुट्टा भाँचियो गेटी खुस्क्यायो कहिले तिर्छु भन्दाखेरि त्यो उहाँहरूले के खेल्न जानु होइन त्यो खेल्न गइसकेपछि अब मलाई यो काट त्यो काट भनेर उहाँहरूले क्षतिपूर्ति बेहोर्नुपर्छ।
हजुर हो, एकदम हो, आफ्नै रिक्स हो त्यो।
हाम्रो त उसमा फिल्ममा सुटिङमा नियमै त्यही हो।
एकदम हो,
अरे त्यो क्षतिपूर्ति उहाँहरूले बेहोरेर अब हाम्रो कलाकारको नियम नै त्यो छ होइन।
एकदम हो।
उहाँहरूले चाहिँ आफ्नो पार्टीलाई पहिला सोध्नुपर्छ, हामी फिल्म सुटिङ गर्न खेल्न जाउँ कि नजाउँ भनेर पहिले स्वीकृति दिनुपर्छ।
हजुर हजुर हो हो।
अब अहिले खेलिसकेर यो काट त्यो खाट त्यो छाट भनेर भन्दा चाहिँ यो त इन्द्रको भाउ चन्द्र आए पनि हामी कलाकारले मान्दैनौँ। त्यो प्रड्युसर निर्माताको घर खेत श्री सम्पत्ति कुनै ब्याङ्कमा पैसा राखेर निकालेको हुन्छ, सुटिङ गर्नलाई कोही घर जग्गा बेचेको हुन्छ, त्यो भोलि उसको घर जग्गा घर खेती श्री सम्पत्ति डुबेको चाहिँ कसले बेहोर्ने?
हजुर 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 हजुर
म चाहिँ यसरी बुझ्छु।
एकदमै। अब तपाईँको जुन हिसाबबाट भनौँ न, अब हिजोको दिनमा मदन कृष्ण हरिवंश जस्ता कलाकारहरू लगायत तपाईँको चाहिँ अब के अरे विभिन्न किसिमका चाहिँ अब हाम्रो सीताराम कटेल धुर्मुसदेखि लिएर सारा मान्छेहरू अब नेताहरूको मिमिक्री गरेर होइन, मनोज गजुरेलहरू उहाँहरू तपाईँको हास्य व्यङ्ग्य गरेर नै चर्चामा आएको हो होइन।
हजुर हजुर आएका छन्।
भनेपछि अब रासोपाका माननीयहरूलाई तपाईँको चाहिँ भनौँ न मिमिक्री गर्न नपाउने हो, व्यङ्ग्य गर्न नपाउने हो?
खोइ तिनीहरूले चाहिँ त्यो उसमा चाहिँ त्यो के अरे के भन्छ के अरे त्यो उसमा बोर्ड मिटिङमा संसद भवनमा कुटाकुट गर्छन्, चाकाबाट ठेल्छन्, कोही मान्छे चाहिँ गाईले के अरे चाहिँ साँडे खोजेको छ मान्छे माथि चढ्छन्, त्यो चाहिँ राम्रो भयो।
हजुर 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 हजुर। अँ,
यो फिल्ममा कमेडी के अरे चाहिँ सुटिङ गरेर नराम्रो भयो?
त्यो त यो त सुटिङ त हो एउटा होइन।
सुटिङ हो यो, देश विदेशमा हेर्छन्, जनताले हेर्छन्, दर्शकले हेर्छन्, विश्वले हेर्छन्।
हो हो।
उहाँहरू पनि कलाकारमा नाम हुन्छ, उहाँहरू मर्दा पनि कीर्ति रहन्छ, उहाँको छोराछोरी नाति नातिनीले हेर्छन् होइन।
हजुर हजुर हजुर। एकदम
म पनि त्यही कीर्ति कमाउन लागि परिरहेको छु।
हजुर हजुर।
अब त्यो अघि भन्नु हास्य व्यङ्ग्य कलाकार के अरे ऊ ठुलो कलाकार छ राजाको उसको मनोज गजुरेल, लु भन्नु त मनोज गजुरेलको त्यत्रो नाम छ, वा वा छ।
के अरे मनोज गजुरेल। हजुर हो,
के अरे मैले आज बिहान पनि हेरेको थिएँ, मनोज गजुरेलले बिपी र को भएर के अरे गरेको हो।
एकदम। हजुर हो हो। पूर्व राजाको गर्नुभएको छ उहाँले, डोनाल्ड ट्रम्पको गर्नुभएको छ, सी जिनपिङको गर्नुभएको छ, सबैको गर्नुभएको छ त।
हो। अनि यो किन राज्य कुण्ड कुण्ड पानी मुन्न मुन्न बुद्धि, त्यो संसद भवनमा के अरे तिनीहरूले कुटाकुट गर्ने, कुर्सी हरान गर्ने, मान्छे ठ्याक्कै चाकाबाट उचाल्ने, त्यो गर्ने राम्रो भयो।
हजुर हजुर। एकदम तथा नाम बोल्ने होइन, हात भाँच्छु भन्ने, खुट्टा भाँच्छु भन्ने।
दसैँमा बोल्ने भाँच्यो भने गाला गरौँ गर्ने, यिनीहरू कुन यो मैले त म त भन्छु यो त यो हाम्रो तराईतिर मधेसी डोमहरू दुसाधनहरू हुन्छ, छोटे मान्छे मुसा खाने जात, त्यसले मात्र त्यस्तो गर्छन्।
ए हजुर हजुर हो है।
हामीले त अब सभासद बनाएर भोट दिएर यो देशको लागि केही गर्लान् भनेर पठाएको, यो त संसद भवनमा कुटाकुट गर्छन्, देवता नाम बोल्छन्।
हजुर हजुर।
अब के भन्नु र हामीले?
त्यही त हो हो। अब भद्रगोलका तपाईँको पाँडे बालेन निकट मानिन्छ, बालेनका साथी मानिन्छ होइन।
हजुर
यति बेला उहाँको के काण्ड बाहिर निस्किएको छ भन्दाखेरि बालेनको साथी पाँडे होइन, उहाँले चाहिँ तपाईँको के गर्नुभएको छ भन्दाखेरि यति बेला सरकारी जुन चाहिँ सेतो प्लेटको गाडी हुन्छ, सरकारी गाडी, त्यसलाई चेन्ज गरेर रातो बनाएर निजी गाडी बनाएर चलाएको भन्ने कुरा चाहिँ यतिखेर सबै ठाउँमा छ्यापछ्याप्ती बाहिर आइरहेको छ।
हजुर हजुर हजुर
यो एउटा कलाकार पनि हो उहाँ होइन, अब चाहिँ प्रधानमन्त्रीज्यूको उहाँको साथी पनि होला, यारी होला, दोस्ती होला, तर सरकारी गाडी यसरी दुरुपयोग गरेर तपाईँको प्राइभेट बनाउनु, व्यक्तिगत बनाउनु कतिको जायज लाग्छ तपाईँलाई?
हजुर हजुर। मलाई त के बुझ्दैछु भने हेर्नुहोस्, त्यो बरु त्यही गाडीलाई बुलबुकै नभए पनि, लाइसेन्सै नभए पनि, केही रिनु नभए भए पनि, त्यो नभए पनि बरु चलाएको भए त्यो बेस हुन्थ्यो।
हजुर हजुर हजुर।
उहाँले त प्लेट नम्बरै फेरेर लिपेर सुल्टोलाई उल्टो बनाएर सरकारी गाडीले प्राइभेट गराएर यो त अब
फेरेर एकदम राज्यको दोहन भएन।
राज्यको दोहोर पनि भयो। त्यसपछि उहाँ त एकदम कलाकार मान्छे, दुई नम्बरी गरेर उहाँ सिपालु हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर।
सरकारी गाडीलाई प्राइभेट नम्बर प्लेट लगाउने, नम्बर प्लेट फेरि त्यो नम्बर प्लेटमा फेरि इन्जिनमा नम्बर हुन्छ, त्यहाँ पनि यसो टाँका हाल्न लगाएर उ गरेर नम्बर पनि फेर्छन्।
हुन्छ हुन्छ, हो हो। हजुर हजुर
अनि उहाँको यो पेसा चाहिँ मलाई राम्रो लागेन।
हजुर, हो हो।
उहाँ कलाकार भएको मान्छेले होइन, हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ साथी भएको जस्तो मान्छेले त्यस्तो काम गर्नुहुन्छ?
अब के छ बालेनजीले? हजुर हजुर, त्यही त।
यो निर्जला लज्जास्पद काम कुरा त्यो बालेनलाई किन यसमा जोडेको?
हजुर हजुर
बालेनको नाम किन बदनाम गरेर? बालेनको साथी भनेर हुन्छ? अब बालेन मेरो भाइ हो, अब मैले चोरी डकैती गरौँला, ऊ गरौँला, होइन ज्यान मारौँला, ए बालेनको दाजुले यसो मारो भन्न पाइन्छ?
हजुर, त्यही त, हो हो। सिंहदरबारलाई तपाईँको नाम गरौँला होइन, अथवा टुँडिखेलै तपाईँको नाम गरिदिउँला।
अनि त्यस कारण बालेनको नाम चाहिँ तपाईँहरू पनि पत्रकारज्यूहरूले मेरो बिन्ती छ, बालेनको नाम यसमा नजोडिदिनु, नगादिनु होला।
हजुर हजुर।
हजुर,
होइन, उहाँले कारवाही गर्ने त एउटा अधिकारको कुरा हो नि त। उहाँ प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्रीले तपाईँको एक्सन त लिनु पर्ला नि, गलत भएको छ भने त।
त्यो त अवश्य लिन्छन्, त्यो अवश्य लिन्छ। त्यो उहाँले चाहिँ के अरे बाउलाई पनि छोड्दैन, आमालाई छोड्दैन होइन। हाम्रो गृहमन्त्री त्यति कडा हुनुहुन्छ, त्यति जोसिलो हुनुहुन्छ, होसिलो हुनुहुन्छ।
हजुर हजुर हजुर,
त्यति भएन भने, गर्नु भएन भने त उहाँको त नाममा बदनाम हुन्छ नि।
एकदम हो हो। तर योभन्दा अगाडिको धेरै जस्तो घटनामा खासै एक्सन लिएको देखिँदैन होइन। अब रासोपा निकट मानिएका धेरै माननीयहरूको अब काण्डा हुँदा हुँदा पनि यी काण्डहरूमा खासै चाहिँ एक्सन लिएको देखिँदैन नि त काका। फेरि त्यो हिसाबले पनि अलिकति चाहिँ भनौँ न, हिजो अब बलेको पनि काण्ड आएको थियो। अब यतिखेर सङ्गम विष्टले फेरि अर्को एउटा तपाईँको चाहिँ हामी अब उता विदेशबाट नै प्रोसेसमा छौँ हामी होइन, त्यसको लागि चाहिँ निरन्तर रूपमा त्यहाँको कानुनी जटिलताहरू छ, तर यो केसमा म मरिगए नि छोड्नेवाला छैन भन्दै गर्दा नेपालबाट त क्लिन चिट सफाइ पाउनुभयो नि बले, सागर लम्सल बलेले।
बले भाइले
हजुर
अनि उहाँ प्रमाण पुगेन होला, त्यस कारणले छुट पाउनु भयो होला होइन।
हजुर हजुर हजुर
त्यो कुरो चाहिँ म त्यसरी बुझ्छु। उहाँलाई केही प्रमाण नपुगिकन सरकारले पनि एक्सन लिनलाई होइन अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ।
हजुर हजुर, अँ
प्रमाणहरू त पुऱ्याउनु पऱ्यो, जुटाउनु पऱ्यो होइन।
अँ
अनि यो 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 नम्बर प्लेट फेरेकोमा चाहिँ म चाहिँ बालेन, हाम्रो प्रधानमन्त्री बालेन सरज्यूलाई र गृहमन्त्रीज्यूलाई उहाँहरूका आफ्ना मान्छे साथी भनेर कसैलाई लाखा, कसैलाई पाखा, कसैलाई काखा गर्नु चाहिँ पाइँदैन।
एकदम हजुर हजुर, एकदम
यदि उहाँहरूले यो विषयमा कारवाही उठाउनु भएन, चलाउनु भएन भने त्यसको हामी घोर भर्सना गर्छौँ। फेरि हामीले पनि के अरे चाहिँ नि अब उहाँहरूमाथि एक्सन चाहिँ के अरे दिन नपरोस् होइन, हामीले बोल्न नपरोस् यसै मिडियाबाट।
एकदम
त्यस कारणले मलाई विश्वास, जहाँसम्म विश्वास छ, त्यो टेम्पोबाट हिजो अस्ति हामीले विरोध गरेका थियौँ, टेम्पोबाट हाम्रो चाहिँ के बालन सरकारले उनीहरूको जागिर खाइदिनु भएको छ, त्यो म एकदम खुसी गर्दछु।
हजुर हजुर, हो हो, एकदम एकदम
हेर्नुहोस्, र एउटा कुरा म के भन्छु भने अस्ति कुमार स्वास्नी मार्ने कुमार, त्यसको नाम के अरे, कुमार के अरे, नेपाली ब्रो कुमार थापा मगरको छोरोलाई अहिले जुन केनियामा बसेको जेठो छोरोलाई नेपाल सरकारले उनको आमा सेनामा कार्यरत थिइन्, त्यो पद चाहिँ नि उनको लेखा पढे योग्यताले दिनु पर्यो।
हजुर हजुर, हो हो। नेपाली ब्रो कुमार थापा मगर। हजुर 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 हजुर, हो, छोरालाई दिनु पर्यो। एकदम सही कुराकानी गर्नुभयो तपाईँले।
अरे यो चाहिँ नि नेपाल सरकारले बालेनज्यूले, गृहमन्त्रीज्यूले यो कुरालाई ध्यानमा राखेर उहाँहरू कसैका गरिब दुखीका खाना नभएका बच्चा बोकेर हिँडेका छन् होइन।
हजुर हजुर, हो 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 हो, एकदम।
हाम्रो गृहमन्त्रीज्यूले मलाई अवश्य विश्वास छ उहाँहरूले त्यो के अरे चाहिँ ब्रोको छोरालाई, जेठा छोरालाई अब त सेनामा चाहिँ के अरे
छोरा, जेठा छोरालाई होइन। हजुर हो। कान्छो छोरालाई पढ्ने जिम्मेवारी होइन, अथवा पढाइको तपाईँको सम्पूर्ण जिम्मेवारी राज्यले लिनु पर्यो।
र उसको जेठा छोरालाई त आमाको पद उसको हक अधिकारले पाउँछ भने बाउको सेकापछि आमा सेकापछि छोराहरूले, जस्तो म ब्रिटिस आर्मीमा थिएँ भनेदेखि मेरो छोरा मेरो श्रीमतीले पेन्सन पाउँछ, त्यसपछि के अरे त्यो गएर छोराहरूले पनि जागिर पाउँछन्।
एकदम एकदम। हजुर हजुर, एकदम
त्यो प्रथा चाहिँ ल्याउनुपर्छ। यो साह्रै अन्याय परेका छन् ती बालकहरू।
हजुर हजुर। अब एकपटक जस्तो पढ्ने चाहना होला, विभिन्न कुरा होला, अब त्यो होइन बाबुको पनि अब के हो चाहना त बुझ्नु पर्यो होइन।
कान्छो छोरालाई चाहिँ पढाउने व्यवस्था र जेठो छोरालाई चाहिँ आमाको जागिर चाहिँ उसलाई पुनर्बहाली गर्नुपर्छ। अब पढ्ने कुरो भनेको सैनिकमा नै हुन्छ, त्यहाँ चाहिँ के अरे
एकदम एकदम। हजुर हजुर, हो,
उनको इच्छा के छ त्यो विषयको उहाँ पढाइ चाहिँ सैनिकमा पाइहाल्छ।
पढ्न पाइहाल्छ एकदमै।
त्यति चाहिँ मेरो बालन सरकारलाई र हाम्रो यो गृहमन्त्रीज्यूलाई विनम्र अनुरोध छ, दिन दुखीहरूको यस्तै दुखीहरूको सेवा गर्दै जानुभयो भने तपाईँहरूलाई के अरे चाहिँ नि दिन दुखीहरूको अरे माया ममता आशीर्वाद लाग्छ होइन।
एकदम हजुर,
यो जन्ममा राम्रो गऱ्यो भने अर्को जन्ममा सुख पाइन्छ।
पक्कै पनि।
त्यस्तै चाहिँ हाम्रो बालेन सर र के अरे त्यो हाम्रो गिरिमणिज्यूले अवश्य गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ।
हजुर। अब काका तपाईँसँग मैले तपाईँको अलिकति फिल्मीसँग सम्बन्धित होइन कलाकारहरूको विषयमा नै कुराकानी गर्दैछु यति बेला।
हजुर
अब यति बेला चाहिँ अब चर्चित गायिका सिमसिमे पानीमा जसले बेमन गर्छ जिन्दगानीमा भन्ने गायिका रेखा शाह, उहाँ 52 वर्षको पुगिसक्नु भएको रहेछ होइन।
हजुर हजुर हजुर
पहिला पनि उहाँ विवाहित हुनुहुँदो रहेछ होइन, इन्द्र गुरुङसँग विवाहित घर भएर एकजना सन्तान पनि उहाँको भइसकेको रहेछ।
हजुर हजुर हजुर
खैर यति बेला तपाईँको चाहिँ भूपेन्द्र खड्कासँग विगत लामो समय 72 सालबाट यता चाहिँ उहाँको निकै नाम जोडीको अवस्थामा थियो। सम्भवतः यो जोडीले अब विवाह गर्दैछन् भन्ने कुराहरू सुनिसकेको अवस्था छ। अब रेखाजीले त तपाईँको रेखा शाहजीले त डिभोर्स गरिसक्नु भएको अवस्था हो। भूपेन्द्रको अवस्था अब डिभोर्सै गरेको भन्ने छैन, उहाँ पनि विवाहितै हो होइन।
हजुर हजुर हजुर
तर यति बेला तपाईँको चाहिँ अब यो फिल्म नगरीमा होइन अथवा चलचित्र क्षेत्रमा म्युजिक इन्डस्ट्रीमा ठुलो गाईँ गुइँ हल्ला सुनिरहेको छ।
हजुर
यद्यपि योभन्दा अगाडि चाहिँ अब अन्जु पन्तले पनि त्यसै गरी सेकेन्ड म्यारिज गर्नुभयो, उहाँ रमाइराख्नु भएको छ होइन।
हजुर हजुर।
अनि भनेपछि यो घटनालाई तपाईँले कसरी लिनुभएको छ अब?
यो घटनालाई
रेखा शाह।
रेखा शाहले त डिभोर्स गरिसक्नु भएको छ। उहाँले चाहिँ अर्को बिहे गर्नु ठिकै हो, तर अर्को उहाँलाई बिहे गर्ने भन्ने के अरे चाहिँ लभ चलिरहेको भन्ने त्यो उहाँको नाम उपेन्द्र खड्का, भूपेन्द्र खड्काजीको चाहिँ अब घरमा श्रीमती हुँदा हुँदै बालबच्चा छोराछोरी हुँदा हुँदै अब रेखा शाहलाई बिहे गर्दाखेरि यही बुढोको काण्ड होइन, यस्तै काण्ड त नदोहोरिएला होइन।
हजुर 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 हजुर। भूपेन्द्र खड्काजी हुनुहुन्छ। भूपेन्द्र खड्का। हजुर हजुर। हजुर हजुर हजुर।
रेखा शाह भनेको ठुलो नाम चलेको कलाकार हो, उनलाई हामी मान्दछौँ होइन।
एकदम हजुर हजुर।
यो देशमा चाहिँ राम्रो कलाकार हो।
एकदम
उहाँले त अलिकति सोचेर बुझेर भूत भविष्य सोचेर बुझेर हेरेर निर्णय लिनुपर्ने हो होइन।
हजुर हजुर।
अब बाहिर गाई गुई हल्ला चाहिँ के अरे के अरे बतास नचल्ने पात हल्लिँदैन होइन।
एकदमै एकदमै।
बाहिर बाहिर बाघका हजार गोठ हुन्छन्, कलाकार कलाकार आउँछन् जान्छन् खेल्छन्, उनीहरूले हाँसी मजाक गर्दाखेरि पनि कसै कसैले कुरा शङ्का गर्छन्, कुरा गर्छन्, उडाइदिन्छन्, बनाउँछन् होइन।
शङ्का गर्छन्, उपशङ्का गर्छन्, कसैले प्रोफेसनल भिडियो बनाउँछ होइन।
अनि त्यस कारण त्यो कुरो त कुनै ठुलो कुरो होइन, चर्चामा आउँदैमा।
हजुर हजुर हजुर
तर म रेखा शाह बहिनीलाई भन्छु, त्यो बुढोको जस्तै घटना नदोहोरियोस्।
हजुर। एकदम।
बुढोको पनि त्यही कारणले त्यस्तो भएको छ होइन।
अब डिभोर्स भएको हो कि होइन त्यो हेर्नु पर्यो। अनि सम्बन्ध त लामो समयको छ, अब धेरै कुरा बुझ्नु भयो होला नि त काका।
बुझ्नुभयो होला, तर बुझेर पनि अब झुक्किएर पनि यस्तो चाहिँ काण्ड नहोस्। फेरि हामी कलाकारकै भावले गर्दाखेरि हामीलाई चाहिँ के अरे अलिकति नङ काट्दा मासु दुख्छ होइन।
हजुर हजुर हजुर। एकदम।
कलाकारको बदनाम हुँदाखेरि नाम हुँदा हामी खुसी हुन्छौँ, बदनाम हुँदा चित्त दुख्छ होइन।
भइहाल्छ अटोमेटिक। हजुर हो,
अनि त्यस कारणले उहाँलाई सोचेर बुझेर गर्दा बेस हुन्छ होइन। एउटा जीवनसाथी चाहिँ चाहिन्छ होइन।
एकदमै। हजुर हजुर हो।
त्यस कारणले उहाँलाई सोचेर
अब 52 वर्षको उमेरसम्म तपाईँको बिचमा अविवाहित भएर अनि फेरि यति बेला बिहे गर्दै हुनुहुन्छ भनेपछि यो उमेरले विवाहलाई छेक्दैन क्या हो काका, के हो खासमा?
होइन। हाम्रो बुढाबुढी कथा जति बुढो त्यति बुढो भनेर भन्छ नि होइन।
ए हजुर हजुर हजुर।
जति वृद्ध अवस्था आयो त्यति चाहिँ हामीलाई फिलिङ हुन्छ कि के अरे चाहिँ श्रीमती र श्रीमान भनेका रथका दुई पाङ्रा हुन्, बुझ्नुभयो नि, सुख दुःखका साथी हुन्।
पाङ्रा हो। हजुर हजुर। एकदम।
अनि त्यस कारणले झन् बुढेसकालमा चाहिँ श्रीमती चाहिन्छ।
हजुर हजुर हजुर।
उमेरमा त भए पनि नभए पनि होइन, यतो बाहिर फेर के अरे ऊ गर्दा पनि है, त्यसै गरी पनि चल्छ।
आहा, तपाईँले भने जस्तो बाघका हजार गोठ होइन? आहा, हजुर हजुर हजुर।
तर बुढेसकालमा चाहिँ श्रीमती श्रीमान चाहिन्छ सहाराको रूपमा।
सहाराको रूपमा चाहियो। हजुर।
त्यस कारणले उहाँले त्यो सोचे होला, बुढेसकालमा श्रीमती ल्याउनु, श्रीमती अर्को बिहे गर्नु त्यो राम्रो हो त्यो चाहिँ होइन।
एकदम। हजुर हजुर। तर कानुनी हिसाबले बाधा अडचन चाहिँ हुनु भएन होइन?
कानुनी हिसाबले बाधा हुनु भएन। त्यसै गरी बुढोको जस्तो छोराछोरी छन् सबैलाई खुसी पार्नु पर्यो नि।
भएन, त्यहाँ छोराछोरी छन् होइन, दुवै पक्षको सहमति चाहिएला।
कतिजनाको अब आमा बितेपछि छोराछोरीले नै के अरे चाहिँ बिहे गरिदिन्छन्, आमा खोजेर ल्याएर बाउ खुसी हुन्छन्, सन्तुष्टि हुन्छन् भनेदेखि होइन, सक्षम जानेका बुझेका छोराछोरीले त्यहाँमाथि त अब उहाँले पनि अब उहाँ पनि धेरै बुझेको मान्छे, उहाँले बुझेरै गर्नुभयो होला।
एकदम। हजुर हजुर हो।
तर यस्तो दुर्घटना नपरोस्,
हजुर हजुर। अब गायकको हिसाबले तपाईँको उहाँको के अरे गीतहरू चाहिँ कतिको मनपर्छ तपाईँलाई?
एकदम मनपर्छ नि।
रेखा शाहको।
उहाँ त राम्रो कलाकार हो। उहाँको त के अरे त अब हामीले के भन्नु र, उहाँ त चलेको कलाकार, राम्रो कलाकार हो। उहाँलाई चाहिँ देशले चिनेको होइन।
एकदम हो। पछिल्लो समय अलिकति कम उहाँको गीत सङ्गीतहरू अलिक कमी हुँदै गएको हो र?
अब होला व्यवहारमा यस्तै केही केही पऱ्यो होला, के अरे चाहिँ अब समयले व्यवहारले अनुकूलले मिलेन होला उहाँलाई चाहिँ गर्नलाई होइन, त्यस्तै उहाँलाई छाया पर्नु भयो होला।
हजुर हो, एकदमै। अब यतिखेर एलिना चौहान र तपाईँको चाहिँ अब एकजना गायकको रूपमा प्रताप सिंह नै होला होइन, उहाँहरू दुईजनाको बिचमा पनि एकदमै अब विभिन्न सोहरूमा सँगसँगै गएको, विदेशमा गएको देखिन्छ। अब एलिना चौहानको यतिखेर तपाईँको बर्थडे हुँदै गर्दा जन्मोत्सवमा भावुक खालको एउटा सेन्टिमेन्ट टाइपको चाहिँ अब स्ट्याटसहरू लेखेको अवस्था छ, प्रेमिल टाइपको पनि लेखेको छ। के हो यो गाईगुईमा बजारमा यो हल्ला चल्न खोज्या हो कि के हो काका यो खासमा?
होइन, कलाकारले कलाकारमा त त्यो देश विदेश जान्छ होइन, चाहे सो गर्नलाई, फिल्म देखाउनलाई, सुटिङ गर्नलाई होइन, आउने जाने लामो पिरियडसम्म हुन्छ।
हजुर हजुर।
फेरि अब हामी पनि धेरै साथीहरूसँग लामो पिरियडसम्म सुटिङमा हिँड्छौँ जान्छौँ, अनि मान्छेले देखेर कुरा काटिदिनलाई त कुरै काटिदिनु त हो नि, के अरे बोलिदिन्छन् होइन।
ए हजुर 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 हजुर। होइन, लामो समय तपाईँको अब कहिलेकाहीँ टिकटकमा कहिलेकाहीँ रिल्स बनाउनुहुन्थ्यो होइन, अब दाइ र बहिनी भन्ने खालको हिसाबले पनि अब केही भिडियोहरू हामीले पहिला देखेका पनि थियौँ।
हजुर हजुर।
फेरि अब यस्ता खालको स्ट्याटसहरू आउँदाखेरि चाहिँ फेरि अलि अचम्म लाग्छ नि त काका फेरि होइन?
टिकटकमा त त्यो खासै के भन्छ, म टिकटकमा त गरेको केही बुझ्दिनँ, यो टिकटकमा गरेको उसमा गरेको त्यो म त्यसलाई ठुलो चाहिँ इस्यु मान्दिनँ होइन।
हजुर हजुर हजुर
मान्छेले चाहिँ कहिले कसरी भ्युज आउँछ भने जे पनि बोलिदिन्छन्, जे पनि गर्दैछन्, एक दिन देख्नु भएन। अब हामी आमा छोरा बस्दा, दाजु बहिनी बस्दाखेरि त्यो खोल्दै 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 गयो भ्याट के आउँछ के बोल्दै हुन्छ होइन, लाजमर्दो चिज। अब के अरे त्यस्तो गर्छन्। त्यस कारणले यो त सरकारले त्यसलाई प्रतिबन्ध पनि लाउनु पर्ने हो यस्तो कुराहरूलाई होइन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा टिकटकमा कुरालाई चाहिँ म विश्वास लिन्न। अलिकति हामी पनि सचेत भएर हिँड्नुपर्छ, हामी कलाकारै हो होइन। अब यो उमेरमा, यो बुढेसकालमा कसैको बात लाग्नु, कसैको कुरा कसैले कुरा काट्नु त्यो पनि राम्रो होइन।
हजुर हजुर एकदम हो हो।
अनि त्यस कारणले गर्दाखेरि उहाँहरूलाई अब के
हजुर, काकाको त कसैसँग नाम जोडेको छैन नि अहिलेसम्म।
अब त बाघको हजार गोठ हुन्छ भने जस्तो मेरो घरवालीले श्रीमतीले भने जा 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 दिनभरि खेल, मोज मस्ती गर, ऐस आराम गर, रमाइलो गर, बेलुका गोठमा किलामा चाहिँ आऊ भनेर भन्छ होइन।
हजुर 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 हजुर। ए हजुर हजुर।
अब कतिजना मेरो गाउँलाई ए तिमीले बुढालाई किन सारेको, केटीहरू छ टिकटक बनाएको छ, चुम्मा चाटी गरेको छ, यसो गरेको छ, मोही गरेको छ, सुटिङ गर्दाखेरि चाहिँ के अरे केटीमाथि चढेको छ, केटी बेहोस भएर फेरि केटीलाई अस्पताल लगाएर फेरि आफू केटीलाई माथि चढाएको छ, त्यस्तो पनि काहीँ फिल्म सुटिङ हुन्छ?
ए हजुर हो हो। हजुर हो।
बुढालाई यसो किन छोडेको भन्दाखेरि मेरो बुढीले भन्छ उसको कर्ममा लेखेको त्यही छ, उसले त्यही गरेर हेर्छ, त्यसलाई के देखेर ऊ हाँसी खेली
ए काकी त्यस्तो मजाको बुझाकी हुनुहुन्छ है उसो भए।
रमाएर हिँड्छ, मलाई उसको खुसी नै मेरो खुसी भन्छ।
एकदम।
अनिखेरि गाउँलेहरूले ओहो बुढीले यस्तो सपोर्ट दिएर छ पो बुढो यस्तो भएर हेर्छ भन्छन् होइन।
ए हजुर हजुर हजुर।
त्यो टिकटकमा फिल्ममा हामीले जे पनि गर्नुपर्छ।
एकदम हो। त्यो अब कथाको माग हुन्छ, समयको माग हुन्छ होइन, त्यो आधारमा गर्नुहुन्छ।
अब त्यहाँ हो हो
खैर त्यसमा सत्यता कुनै पनि छैन होइन।
केही हुँदैन। अब त्यसले हाम्रो बेड सिन हुन्छ, बेड सिनमा अन्त क्यामेरा तपाईँ जस्तै क्यामेरा लिएर बसेको हुन्छ, लाइट म्यान हुन्छ, ऊ हुन्छ ऊ हुन्छ, त्यसपछि ब्ल्याङ्केट फ्यालिदिनु पर्छ, दुईजना ओढ्छन्, अनि यसो के अरे त्यसले अँगालो मार्छन्, अँगालो मारेर मात्रै भएन खाट हल्लिनु पऱ्यो, यताबाट हामी खुट्टाले खाट हल्लाइदिन्छौँ होइन, त्यसरी बेड सिन बन्छ।
त्यही त, 20-25 जनाको टोली हुन्छ होइन। ए हजुर हजुर हजुर। एकदम
अब त्यो के घरमा उनको मेरो श्रीमतीले हेरेर उनको श्रीमानले हेरेर सम्बन्ध विच्छेदै गर्ने त्यो नि त नबुझ्ने मान्छेले भन्ने कुरा हो क्या।
एकदम हो। कुनै जमानामा थियो होला, तर अहिले तपाईँको सबै कुराहरू बुझिसक्यो होइन।
बुझिसक्यो, त्यस कारणले गर्दाखेरि त्यो चाहिँ ठुलो कुरो होइन।
हस् काका, महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादको लागि धन्यवाद।